नमस्ते दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ सूत्र इन्टरटेनमेन्ट र म यहाँहरूको साथमा छु अमृता खनाल। आज हामी छक्का पन्जा 2 को झ्याम्म झ्याम्म गीतको रिलिजमा छौँ अनि हामीसँग हुनुहुन्छ दीपक राजगिरी राजा। स्वागत छ यहाँलाई।
हस्, thank you सबैलाई नमस्ते।
अनि गीत एकचोटि स्क्रिनमा देखाइसक्नुभयो, फेरि वन्स मोर वन्स मोर आयो, कस्तो फिल भयो त्यति बेला?
राम्रो राम्रो लाग्छ। अब अहिले यतातिर एउटा अर्को इन्टरभ्यू भइरहेछ, यता प्यान गरिदिनुहोस्, यता यो हल्लाहरू उहाँहरू आफ्नै उसमा मस्त हुनुहुन्छ। एकदमै रमाइलो लाग्छ, सबै हाम्रो होल टिम नै एकदम रमाइलो छ, डेडिकेटेड छ। र अलि फरक प्रकारको गीत, यो हाम्रो कल्चर, नेपाली कल्चर सो गर्ने गीत हो यो। त्यस कारणले गर्दा हामीलाई जसले जे भने पनि हामी आफ्नो कल्चर सेभ गर्नमा अगाडि लागिरहन्छौँ।
हामीले धेरै मुभीहरू कपी भएर आइरहेको देखिराखेको बेलामा छक्का पन्जा नयाँ देख्न पाइयो होइन? छक्का पन्जा 2 मा चाहिँ अझै के नयाँ देख्न पाइन्छ?
नयाँ छ, तपाईँलाई यो म पुरानो फिल्म हेरे जस्तो लाग्दैन, पुरानो छक्का पन्जा जस्तो पनि लाग्दैन। अब कहीँ कहीँ त लागिहाल्छ, त्यो राजा पनि छ को छ, तर मेन विषयवस्तु जस्तो लाग्दैन। हाम्रो काम चाहिँ कपी नगर्ने खालको छ।
ओहो, जितु दाई पनि आइसक्नु भएको छ, स्वागत छ यहाँ
thank you, नमस्कार। के हो यो सूत्र?
सूत्र इन्टरटेनमेन्ट।
सूत्र
अनि कस्तो फिल भयो आज वाहवाही पाइराख्नु भएको छ गीतमा होइन? अनि तपाईँ नाइलनको साडीमा हुनुहुन्थ्यो, यो गीतमा पनि त्यत्तिकै वाहवाही पाउँदा कस्तो फिल भइरहेको?
अवश्य पनि यो त अब हाम्रै हो, एउटा वावा चलिरहेछ, अर्को वावा थपिरहेको छ। त्यो साडी खोज्नु भएको थियो अनि यसमा चाहिँ खोज्याभन्दा बढी झ्याम्म झ्याम्म सबै छ, त्यता नभएको साडी सबै यतापट्टि ल्याएर राखेका छौँ हामीले। र यो हामीले एक प्रकारको यो सुदूरपश्चिमको एउटा भाकालाई पनि समाइराखेका छौँ। दिपकजीको राजाको टोन पनि त्यही, पहिले चम्पा गीत पनि त्यही, र यसले गर्दाखेरि यो एउटा संस्कृति पनि हो, एउटा देउडा भाषा अत्यन्तै रुचाइएको भाषा हो। त्यस कारणले यो एकदमै रमाइलो छ। अब शब्द, सङ्गीत र स्वर सँगसँगै भिजुअलाइजमा अत्यन्तै धेरै नै मेहनत गरेको हुनाले यो चाहिँ एकदमै दर्शकहरूको मनमुटु मस्तिष्कमा बस्छ जस्तो लाग्छ मलाई।
छक्का पन्जामा सुदूरपश्चिमकै टोनको गीत राख्नु भएको थियो, फेरि छक्का पन्जा 2 मा पनि त्यसरी नै राख्नुभएको छ। गुड लक जस्तो लाग्यो कि के हो?
होइन, सुदूरपश्चिम भनेको एउटा हाम्रो नेपालको अलिक विकट ठाउँ हो। त्यहाँको कल्चर यति राम्रो राम्रो कल्चर छ, हामी त्यहीँबाट आयौँ, हाम्रो मातृभाषा त्यहीँबाट आयो। तर हामी यसलाई मेन स्ट्रिममा ल्याउन किन ढिला गरिरह्यौँ? त्यो राम्रो चिजलाई किन हामी नल्याउने? अब मैले त कमसेकम यो राजाको रोल खेल्ने र सुदूरपश्चिमको लिएर आउने त्यो कुरा जस्तो हामी सबै टिमले अब हामीलाई पब्लिकले यति धेरै माया गरेको छ, हाम्रै काम हो लुकेर बसेको चिजलाई बाहिर ल्याउने।
प्राय फिल्म इन्डस्ट्रीमा कस्तो हुन्छ भने होइन, मिल्ने साथीहरू भइरहेको हुन्छ अनि अलिकति कोही अगाडि गयो भने, अगाडि बढ्यो भने जेलसी हुन्छ अनि विवादमा आउने हुन्छ। तपाईँहरूको चाहिँ मिलेर जानुभएको छ, यसको कारण के हुनसक्छ?
यहाँ हाम्रो व्यक्ति कोही पनि अगाडि जाँदैन, समूहै अगाडि जान्छ, फिल्म नै अगाडि जान्छ, छक्का पन्जा नै अगाडि जान्छ। र छक्का पन्जा अगाडि जाँदा कसैलाई पनि घाटा छैन, सबैलाई नाफा छ। त्यस कारणले यो को अगाडि को पछाडि भन्ने कुरा रहँदैन। फिल्म सबभन्दा ठुलो कुरो हो। फिल्म अगाडि पुगेपछि हामी सबै अगाडि बढ्छौँ।
फिल्ममा कस्तो क्यारेक्टर छ तपाईँको भनिदिनु?
मेरो सामान्य क्यारेक्टर नै हो।
नमस्कार नमस्कार।
अब
अहिले फेरि सबैजना
क्यारेक्टरको विषयमा चाहिँ अलिकति अब सस्पेन्सै राखौँ, त्यही हो, रमाइलो क्यारेक्टर।
कुरा त्यही हो होइन,
पण्डितजी त थाहा छ, त्यो त देखिरहनु भएको छ उसमा पनि।
अनि
कुरा त्यही हो होइन,
अब अरू कुरा त्यही हो।
ए अरू कुरा त्यही
दीपक दाइ त्यहाँनिर बोल्नै
बिचमा बोलिहाल।
कुरा त्यही हो होइन।
पण्डु हो।
होइन, दीपक दाईको क्यारिकेचर गर्दै इन्ट्री हुनु पर्यो जस्तो लाग्छ।
तिन ठाउँ भइसक्यो आज। आलुरी कति खान्छस्? कालेले खाँदैन घरमा तँलाई?
अघिको दुईटा चाहिँ वर्कसप टाइपको थियो कि यो चाहिँ फाइनल हो कि। अनि दिदी आरामै हुनुहुन्छ?
एकदम फिट छु।
दिदी आएर नभए त कसरी फिल्म बन्छ?
होइन, यस्तो राम्री भएर आउनु भएको छ होइन, जुन प्रोग्राममा पनि एकदम राम्री भएर गएको देख्छु, यसको रिजन के हो? कसरी यति राम्री हुनुहुन्छ तपाईँ?
प्रोग्राम राम्रो भएर राम्री भयो।
मैले बोल्नै पर्दैन।
भनिदिनु न।
धेरै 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 राम्रो हुनु चाहिँ घरमा मेकअपको सामान धेरै छ, त्यसले गर्दा हो।
अमेरिकाको ब्रान्डेड ब्रान्डेड मेकअपको सामान लिएर आउनु भएको छ।
तपाईँ चाहिँ कतिको ब्रान्डेड मेकअपको सामान युज गर्नुहुन्छ?
ठिकै, हामी त्यस्तै हो।
होइन होइन होइन, स्वस्तिमा पनि राम्रो मेकअप गर्छ एकदम। म होइन, यस्तो हुन्छ जस्तो फिल्म कुनै पनि फिल्मको इभेन्टहरू भनेको उत्सव हो र उत्सवमा जहिले पनि राम्रो रमाइलो राम्रो गरेर आउनुपर्छ जस्तो लाग्छ। र सबभन्दा ठुलो कुरा त राम्रो देखिदिनु भएकोमा thank you so much.
मिठाईभित्र छ, फुलको आँखामा फुल्ने संसार।
मैले उहाँलाई सोद्धाखेरि अनि दिपाजी यो फेसनको बारेमा के भन्नुहुन्छ, कहाँ भन्नुहुन्छ, हेर्नुहोस् यो फेसन भन्ने कुरा अब गर्नुपर्छ बेला बेलामा। अरे अस्ति छक्का पन्जा जाँदाखेरि पनि मैले के गरेको थिएँ, यो छक्का पन्जा 11 गते आउँदैछ नि जुन तपाईँको
नेपाली फिल्ममा माया गर्नुपर्छ।
क्वेसन जाँच के थियो अरे? अनि फेरि लास्टमा
एउटा कहानी भन न,
होइन, अब हामीलाई चाहिँ असोज 11 गतेसम्म चाहिँ तपाईँहरूले त्यति धेरै मिहिनेत गर्नु पर्दैन, एउटा प्रश्न सोधेपछि पुग्यो, हामीले भन्नुपर्ने कुरो सबै भनिसकेका हुन्छ।
अरू चाहिँ त्यो असोज 11 गतेसम्म भनेर मात्रै छोड्छौँ हामी।
के भन्दै हुनुहुन्थ्यो?
मैले भन्न लागेको चाहिँ अब उहाँले भनेकै कुरालाई असोज 11 गतेभन्दा पहिला चाहिँ हामीलाई प्रश्न सोध्नु पर्दैन, माइक तेर्साए पुग्छ। एउटा क्वेसन के सोधे हुन्छ भन्दाखेरि तपाईँको घरमा बाख्रा मरेर नि भनेर सोध्यो भने पनि बाख्रा मऱ्यो हेर्नु न यता असोज 11 गते फिल्म लाग्दैछ घर जानुपर्ने।
त्यसो भए मैले सोधेँ तपाईँको घरमा बाख्रो मऱ्यो नि,
होइन होइन, यो हेर्नु मृत्यु जन्म मृत्यु भनेको भइरहेको छ, हेर्नुहोस् कर्म गर्न छोड्नुहुन्न। त्यही भएर यो सब पीडालाई बिर्सेर हामी असोज 11 गतेको लागि लागिरहेछौँ।
हामीले छक्का पन्जाको सुटिङतिर लागेर यता बाख्रालाई घाँस हाल्न नि भ्याइएन, हेर्नु छक्का पन्जाको सुटिङमा त्यस्तो।
तपाईँको घरमा मरेको बाख्रो के भइरहेछ?
अब छक्का
हेर्नु
बाख्रा भने मजा गर्छ हेर्नु
बाख्राहरू दुङदुङ गराइरहेछ है, अब छक्का पन्जाको फिल्म लागेको छ त हेर्न जानुपर्छ, अनि त्यो घर ल्याएर गाह्रो होला टाइपको के के होला। तर यो सबै भन्नुको तात्पर्य चाहिँ के हो भने एकदम सिरियस पनि हुनु पऱ्यो, किनभने दर्शकहरूले एकदम धेरै माया गर्नुभएको छ। हामी एकदम धेरै उत्साहित खुसी किन भएको छौँ भने हामीलाई छक्का पन्जाको जुन ऊर्जा, वडा नम्बर 6को ऊर्जा, छक्का 6 एकान 6को ऊर्जाले गर्दाखेरि हामी बाँचिरहेछौँ नि त। त्यस कारणले गर्दा यो ऊर्जा हो र दर्शकले माया दिनुभएको छ, माया पनि ऊर्जा हो। र हामी एउटा समष्टि, हाम्रो सबै कन्क्लुजन के छ भने हामीले भरमग्दुर कोसिस गरेका छौँ राम्रो बनाउनको लागि। त्यो छक्का पन्जा असोज 11 गते लागेपछि त्यो थाहा भइहाल्छ, रिजल्ट आइहाल्छ। तर सबैजनाले एकदम राम्रो काम गर्नुभएको छ र मलाई धेरै माया गर्नुभएको छ, एकदमै मलाई काम गराउनको लागि एकदम साथ दिनुभएको छ।
माया चाहिँ उहाँले गरे जस्तो किन उता हेरेर भन्नु,
मैले गरेको थिएँ नि त दिदी भनेर
दिपकलाई कस्तो डाइरेक्ट हेर्नु त,
अनि पुलु पुलु जित्दाईलाई हेरेर एकदम सबैले माया गर्नुभएको छ, सबैले माया गर्नुभएको छ।
स्वस्तिमाजी होइन, रोल मोडल भनेर अघि भनिसक्नुभयो दिपक दाइलाई, दिपा दिदीलाई होइन, अनि बच्चैदेखि उहाँहरूको सिरियल हेर्थेँ भन्नुभयो, अनि आफ्नो रोल मोडलहरूसँग काम गर्दा कस्तो फिल हुन्छ?
एकदम। अब यो क्वेसनमा एन्सर छ अभियसली रोल मोडल भन्ने बित्तिकै उहाँहरूसँग टिमअप भएर काम गर्न पाउनु भनेको एकदमै मेरो लागि हुन्छ नि रमाइलो, खुसी आफ्नो ठाउँमा छ, तर भित्र त्यो मनमा चाहिँ हुन्छ नि त्यो एउटा प्राइड चाहिँ छ कि म हुन्छ नि मैले बच्चैदेखि देखिरहेको मान्छेहरूसँग काम गर्न पाउनु भनेको त मेरो लागि एकदमै ठुलो कुरा भयो प्रोफेसनली त्यो, तर पर्सनल्ली पनि उहाँहरू यति राम्रो हुनुहुन्छ कि होइन, त्यो पोजिटिभ भाइब मात्रै के अगाडि बस्दाखेरि त्यो पोजिटिभ भाइब मात्रै फिल गर्छु क्या म चाहिँ होइन। त्यही भएर पनि त्यो चाहिँ अर्को प्लस पोइन्ट हो जस्तो लाग्छ मेरो लागि।
यो गिभ एन्ड टेक हुन्छ। हाम्रो पनि यस्तो उनीहरूसँग काम गर्दा के भन्छ, हामी त हाफ सेन्चुरी त भइसक्यो, म हामी फेरि उहाँहरू मात्र म चाहिँ भएँ ल करिब करिब युथहरूसँग काम गर्ने, आफूलाई लामो समय बचाउने हो भने युथसँग काम गर्नुपर्छ। उनीहरूसँग काम गर्दा मैले पनि केही लिइरहेको छु भने मतलब उनीहरू युथहरू कसरी सोध्छ, युथहरू कसरी बोल्छ होइन। सिनेमामा मलाई चाँडै रिटायर्ड हुनु छैन, सो मलाई युथ उनीहरूसँग काम गरेर मैले आफूलाई अझै प्रिपेयर गरिरहेको छु, मैले पनि लर्न गरिरहेको छु।
मलाई चाहिँ पहिला अब हामीसँग त्यस्तो धेरै हामी बसेर हुन्छ नि वर्कसपहरू स्क्रिप्टहरू गर्न पाएन अनेस्टली होइन।
हामी
यो फिल्ममा चाहिँ दिपक दाइले आफै भन्नुहुन्थ्यो, अब मजाले मेरो रोल के छ त्यो मजाले सुनाइदिनुहुन्थ्यो, फिल्म कस्तो भनिदिनुहुन्थ्यो होइन। तर हामी डायलग्सहरूमा चाहिँ वर्कआउट गर्न पाएको थिएन। पहिला पहिला चाहिँ मलाई के लागेको थियो भने चाहिँ हामी स्पटमा गएपछि डायलगहरूमा चाहिँ अलिक अप्ठ्यारो हुन्छ होला, because उहाँहरूले लेख्नुभएको डायलग हुन्छ नि त्यो बाई हार्ट गरेर भन्नुपर्ने जस्तो फिल हुन्थ्यो। अनि पछि त्यहाँ स्पटमा गएपछि दिपक दाइ आफै आएर ल ल यो छ स्क्रिप्टमा डायलग यो हो, तिमी के भयो यो चाहिँ 40 कटेसी लेखेको डायलग हो, हामीले लेखेको हो, तिमीहरू बनाएर तिमीहरू कसरी बोल्छ त्यो हिसाबमा बोल है भनेर भन्नुहुन्थ्यो क्या। पछि गएर दिपक दाइ दिपक दाइले सजिलो
हजुर, तपाईँहरू यत्रो ठुलो टिम हुनुहुन्छ होइन, अब नेपाली मुभी इन्डस्ट्रीमा त फर्स्ट टाइम होला मैले पनि यसरी सबै टिमहरू एकैचोटि मिलेर काम गरेको देखेको होइन।
बच्चादेखि बुढोसम्म हुनुहुन्छ,
हजुर, अनि कहिलेकाहीँ यसो खटपट पर्दैन?
कामको लागि पर्छ, काम कस्तो काम बिग्रिहाल्छ भने होला भनेको झगडा गर्छौँ, उ गर्छौँ।
अघि नै मैले भनिहालेँ नि,
तर टिममा वास्तवमा यो एउटा मालामा उन्निएको छौँ नि, यो चाहिँ हाम्रो सफलता हो जस्तो लाग्छ।
यस्तो हुन्छ कि कामको विरोधी भयो भने मलाई पनि आउट गरिदिन्छन् उनीहरूले। यहाँ कसैको हैसियत
मैले दिपकलाई यो गीत झ्याम्मा झ्याम्मा नाच्नको लागि मैले के भनेको थिएँ, स्वस्तिमाले भन्छ।
भात नखाऊ त्यहाँ 15 दिन अगाडिदेखि भात खान छोडिदियो तिमी त प्रियङ्कासँग नाच्न लाग्छ, भात खान छोडिदियो तिमी त्यहाँ
प्रियङ्काले खाजी खान छोडिसक्यो, तिमी चाहिँ मात्रै
होइन, अब प्रियङ्का एउटा राम्रो हिरोइन, एउटा ट्यालेन्टेड हिरोइन होइन, यस्तो स्लिम बडी दामी छ होइन। अनि दिपक चाहिँ पुक्लुक्क पेट भयो भने के राम्रो देख्छ त? अनि त्यस कारणले गर्दा अनि दिपक भात खान छोड है, एकदम कन्सियस है, डान्स क्लास जानुपर्छ भनेर म गाली गरेर त खालि झगडा हुन्छ, हाम्रो झगडा हुन्छ, फाइट जे पनि हुन्छ, इङ्ग्लिसमा फाइट झगडा हुन्छ, नेपालीमा होइन, जे हुन्छ कामको लागि हुन्छ।
डान्स क्लास जोइन गर्नु चाइनिजमा
च्याच म
हुन्छ।
तितो सत्य गरिराख्दा होइन कुनै दिन हामी मुभी बनाउँछौँ भनेर त्यति बेला सोच्नु भएको थियो?
म चाहिँ सोचेको थिएँ
दिपकको चाहिँ एकदमै ड्रिम थियो, एकदमै अब हामीले फड्को मार्नुपर्छ, केही गर्नुपर्छ भनिरहेको थियो, तर तितो सत्यमा सिकेको कुराले हामी फिल्ममा राखेका छौँ।
हजुर चाहिँ जिरे खुर्सानी खेल्दै गर्दा पछि मुभी खेल्छु भनेर सोच्नु भएको
पहिले पनि खेलिराखेको थियो धेरैवटा सिरियल त यसरी। त्यो त अब हामीले सोच्ने, हामीले भन्दा पहिले उहाँले सोचिहाल्नु, त्यही सोचले काम गरी गरी।
र हामीलाई एकदमै मालामा उन्ने काम चाहिँ दिपक राज गिरी हो, हाम्रो मेरुदण्ड हो।
कहाँबाट आयो मालामा हुने सोच?
होइन, म बच्चादेखि नै जब म मेरो पालाको हिरो भनेको अमिताभ बच्चन, मिथुन चक्रवर्तीहरूको पालाको होइन, जितेन्द्रहरूको फिल्म हेर्थेँ म स्कुलमा। अनि हलमा आउने बित्तिकै अमिताभ बच्चनको इन्ट्री ढाम है हुन्थ्यो नि। अनि म टक्क फिल्म सक्ने बित्तिकै घरमा गएर हजुरबासँग बुवा हजुरबालाई के गर्छ किन मागेर बोले भन्नुहुन्थ्यो होइन।
अनि अहिले हिरोहरूले निकाल्न सकेन भने अलि हिरोइजम मलाई देऊ न यार, अलि हिरोइजम मलाई देऊ न त्यो भनेर भन्नुहुन्छ क्या अहिले अरू एक्टरहरू दिन सकेन भने।
निश्चल दाई चाहिँ उता 2 रुपियाँमा बिजी हुनुहुन्छ, तपाईँ छक्का पन्जा 2मा बिजी हुनुहुन्छ होइन, अनि घरमा चाहिँ के को कुरा हुन्छ बढी?
घरमा त हामी जाने कुरा हुन्छ, कहाँ घरमा पनि फिल्मको कुरा गर्न थाल्यो भने त बर्बाद भइहाल्यो नि।
त्यही पनि सुटिङ स्पटमा भएको कुराहरू कति कुराहरू रमाइलो कुराहरू सेयर हुन्छ नि त।
हुन्छ त्यो त, अब रमाइलो कुराहरू यस्तो यस्तो भएको थियो, त्यस्तो यस्तो भएको थियो भनेर कुरा त भइहाल्छ नि। वर्कको कुराहरू पनि हुन्छ, तर त्योभन्दा बाहेक चाहिँ अब दुईजना भएपछि अब पर्सनल कुराहरू।
काने खुसी किन गरे?
हजुर, छक्का पन्जा 1मा चाहिँ अलिकति चञ्चले टाइपको राजा हुनुहुन्थ्यो भने होइन, छक्का पन्जा 2मा चाहिँ कस्तो खालको राजा?
गम्भीर राजा।
बिहान एउटाले सोध्नु भएको थियो होइन, तपाईँको छक्का पन्जा एक जस्तै स्ट्रङ राजा छ कि चञ्चल राजा छ कि के छ भन्नुभयो। अनि मैले भने छक्का पन्जा 2मा राजा पहिलाभन्दा कमजोर होला तर फिल्म पहिलाको भन्दा स्ट्रङ हुने कोसिस हुन्छ।
कोसिस जारी छ हाम्रो।
पण्डितजी चाहिँ अझै पनि लजालु नै हुनुहुन्छ के?
म त झन् धेरै लजालु।
पण्डितको
दारी फुले
पण्डित त त्यही हो, पण्डित एकदम
त कुरो बुझ्यो, पण्डितको त त्यही हो।
अहिले चाहिँ कसलाई पट्याउँदै हुनुहुन्छ छक्का पन्जा 2?
पर्दामा देखाएको छ नि।
पर्दामा त वर्षु
पर्दामा छ, जसले जोसा नाच्यो उयो हो।
अघि पनि अगाडि स्टेजमा बसेर हाम्रो नाम लिनु भएन, वर्षाजीको मात्रै नाम लिनु भएपछि बुझ्नु न।
होइन, त्यही पनि धेरै स्टोरी लुकाइराख्नु भएको छ नि त, त्यही पनि, अनि त्यही भएर सोधेँ क्या, स्टोरी लुकाइराख्दा त्यो पनि
होइन, त्यस्तो लुकाउनु पर्ने पनि केही छैन। खालि के भने यो दुईवटा जेनेरेसनको फिल्म हो यो होइन। तपाईँ जस्तो लुका लुका भन्छ होइन, खासमा लुकाएको होइन, दुईवटा जेनेरेसनको कथा हो। जस्तो त्यहाँ स्वस्तिमा पनि छ, त्यहाँ राजा पनि छ होइन। अब जस्तो अब जेनेरेसनको कथा हो तर सोसियल इस्युमा छ यो कथा, त्यही नै हो।
मलाई पछाडिबाट क्वेसन सिकाउनु भएको छ, मैले बुझेन है, चुप्पा के के भन्दै हुनुहुन्थ्यो।
तर कुरा त्यही हो, कुरा त्यही हो। असोज 11 छक्का पन्जा 2 आउँदैछ।
Thank you very much.
अब घरमा बाख्रा मरेछ त्यही पनि अब छक्का पन्जा त्यही हो।
अर्को चाहिँ के गर्ने भन्नु, असौजेर आएर त्यही लाग्दैछ होइन।
होइन, एकचोटि झ्याम्म झ्याम्म पनि गाइदिनु पऱ्यो, रमाइलो हुँदैन यति नभए।
ए तिमी यता
तिमी
यता किनारमा म त यता किनारमा, मनमा माया भएपछि लेख्या हुन् निधारमा, मनमा मनी भन्दै गर म त तिम्रो पियारमा, मनमा माया भएपछि लेख्या हुन्न निधारमा।
किनारामा हुन्न जे भने नि भन्दै गर निधारमा।
आज आस्था छैन, आस्थाले सुनिरह होला यो बेसुरुवा गीतहरू।
सरी भने, सरी आस्था
तर हरिदाले हरिदा र आस्था एकदम, हरिदाले त एकदमै राम्रो दामी फाटिदिनु भएको छ।
हजुर, मलाई दुईजनाको फ्रेन्डसिपमा पनि सोध्न मन लाग्यो होइन, फ्रेन्डसिप लामो टिक्दैन भन्छन् होइन, अनि तपाईँहरूको कसरी टिकिरहेछ?
कति बेरसम्म सोध्ने तपाईँले?
होइन,
कति जनता होइन, कति जनताहरूले नेगेटिभ कमेन्ट पनि गरेर हुन्छ नि त, कसरी टिकाइराख्नु भएको छ यो फ्रेन्डसिप?
नेगेटिभ त अहिले मैले भने अहिले
म फेरि सरी, फेरि एकछिन भन्छु सरी।
ल
दिपक दाईको यो जुन छ होइन, यो पोजिटिभ मात्रै छ यहाँ, पोजिटिभ इलेक्ट्रोन मात्रै छ, त्यही भएर नेगेटिभवाला केही पनि नसोध्नु, थाहा छैन मलाई नेगेटिभ भनेको के हो।
नेगेटिभ मलाई गाली गर्छ, मतलब छैन, मलाई गाली गर्छ।
भन्यो भन्नु ल,
अब जस्तो हामीलाई इनिसियलमा केही मान्छेहरू छन्, फेसबुकमा पनि गाली गरेको हुन्छ, युट्युबमा पनि सुरुमा फर्स्ट केही तपाईँ हाल्नु बित्तिकै एक चरण एक थरीका मान्छे छन्, उनीहरूको म सुरुमै थाहा छ कि एक चरण यो गालीवाला हो होइन।
कसले गाली गर्यो? मैले? त्यो गाली पनि माया हो।
तर हामी त्यसलाई मायाको रूपमा ल्याएको छौँ। गाली गर्नुहोस्, तपाईँले गाली गरेर त झन् झन् तपाईँलाई देखाउनु मन लाग्छ।
हामी दुईजनाको उद्देश्य चाहिँ एउटै छ, करियर।
काम, त्योभन्दा पछाडि के पनि छैन। करियर भनेको पहिला सुरु हो, त्यसपछि त लभ त भइ नै हाल्छ, किनभने भित्र छ
यहाँ पछाडि भित्तो छ, त्यहाँभन्दा पछि पछाडि भित्तो छ।
हाम्रो चाहिँ के छ भने विचार, अहिले गाली गरौँ, अहिले जसै गर, तर यति राम्रो राम्रो काम छोडेर जाउँ कि भोलि पर्सि यो त्यो त्यो
मोटो भन्छ नि, मोटो मेरो जिउ भने होइन, दिपकजीको एउटा कुरा भन्छु, के भन्ने त, दिपकको एउटा कुरा भन्छु म, दिपकको एउटा कुरा भन्छु।
असोज
सबभन्दा ठुलो कुरा चाहिँ हामी इतिहासको लागि काम गर्ने हो बजै, हामी इतिहासको लागि काम गर्ने हो। म बाहुनी भएको हुनाले बजै भन्नुहुन्छ उहाँले मलाई। अनि इतिहासको लागि काम गर्ने हो। हेर, राम्रो नराम्रो भन्दा पनि फिल्म छ्या नबनाउने, फिल्म अब सबैजनाको आफ्नो आफ्नो नजरिया हुन्छ फिल्म हेर्ने, त्यही कारण फिल्म छ्या नबनाउने, खालि एउटा उद्देश्य के हो भने इतिहासको लागि काम गर्ने, भोलिका सन्ततिले पनि यस्ता खालि फिल्म पनि बनाउँदा रहेछन् भन्ने सोच।
जस्तो हामीले के गरिरहेको छौँ, उहाँकै कुरामा के भने
उसको उद्देश्य त्यही छ। कति लामो लेख्छौ
छयकांश हामीले रहरे रहरमा बनायौँ।
हो,
रहरे रहरमा खासै धेरै ठुलो विषयवस्तु थिएन। अनि हामीले त्यस्तो फिल्म बनाएको मान्छेले नेपालमा राजनीतिक फिल्मै नचल्ने गम्भीर विषय वडा नम्बर 6 बनायौँ।
एउटा नम्बर छ माओवादी।
नेपालमा सायद सफल भएको राजनीतिक फिल्म त्यही एउटा मात्रै होला, किनभने पोलिटिकल फिल्मै मन पराउँदैन मान्छेले। अनि वडा नम्बर 6 बनायौँ। वडा नम्बर 6 पछि यस्तो त्यो अनैतिक सम्बन्ध बिचको कथा बनायौँ, रिस्क, ठुलो रिस्क त्यो छक्का पन्जा होइन, भनेपछि त्यो ड्रास्टिक चेन्ज भयो। अनि हामीले आफूलाई चेन्ज गर्दै लगिरहेछौँ। र अहिले सुर्के थैली, पूर्व पश्चिम रेल जस्तो पपुलर नम्बरको गीत छोडेर हामीले अहिले यस्तो गीत राखेका छौँ। भने मतलब कि नि पुरै कल्चरल, पुरै कल्चरतिर अहिले भने प्रयोग पनि गरौँ न, एउटै चिज त अनि लगातार जे चल्यो त्यही नै प्रयोग गरेर जाने, पैसा कमाउने उद्देश्य मात्रै भयो।
बिट वाइज
अनि हामीले रिस्क भनेपछि हामी सबै इतिहासको लागि काम गरेका छौँ। अहिले केही मान्छेहरूले गाली गरे भनेर आत्तिनु हुँदैन होइन, हामी आफ्नो कर्म गरिरहनुपर्छ। अहिले बाटोमा हिँड्नुहोस्, कुनै पनि ठाउँमा हिन्दी गीत प्रायः कमै बज्छ, लोकगीत पार्टीहरू सुर्के थैली कुटुमा कुटु बज्ला, त्यहाँ पूर्व पश्चिम रेल बज्ला, यो बज्ला, त्यसको सुरुवात सुर्के थैलीले गरेको हो, सुर्के थैलीबाट सुरु भयो।
विवाहमा बिहान पनि नेपाली गीतकै बज्छ अहिले सबभन्दा,
र अहिले पुरै लोकगीतमा ठमेल बजार भन्नुहोस्, यो भन्नुहोस्, त्यो भन्नुहोस्, त्यहाँबाट एउटा ट्रेन्ड आयो। हामीले त्यो काम गर्ने राष्ट्रलाई समाजलाई दिने हो। मलाई कसले के भन्छ म्याटर गर्दैन।
हजुर, छक्का पन्जा 2 हेरेर अडियन्स हलबाट बाहिर निस्किँदै गर्दा दिमागमा चाहिँ के कुरा खेल्छ जस्तो लाग्छ तपाईँलाई?
यो दुई हेर्दा
हजुर, 2 हेरिसकेर हलबाट बाहिर निस्केपछि माइन्डमा त अलिअलि कुरा खेलिहाल्छ।
त्यो के खेल्ला भनेर मेरो नि अहिले कुरा खेलिरहेको छ यो। होइन, खासमा रिजल्ट त्यसरी त रिजल्टमा त थाहा हुँदैन नि त, अब कस्तो हुन्छ, यसलाई कस्तो रियाक्ट गर्ला पब्लिकले। हाम्रो दर्शक, हामी डाइरेक्टरहरूको काम, हामी प्रड्युसरहरू, हामी निर्माता काम चाहिँ के हो भने दर्शकको नारी छाम्ने मात्रै हो। हामीले हामीसँग त्यो प्रेसर नाप्दाखेरि त्यो यति देखाउने यन्त्र हुँदैन, हामी नारी छामेर भन्नुपर्छ यो यति डिग्री होला, यो होला, यतिसम्म होला। हामीसँग कहिले मिल्दैन है, त्यति हो।
कहिले मिल्छ कहिले मिल्दैन,
कतिको एक्साइटेड हुनुहुन्छ तपाईँहरू? डर छ कि एक्साइटमेन्ट छ? सबैजनालाई सोधेको क्वेसन हो
एक खुट्टा कामिरहेको छ मेरो पनि।
डर अलिक बढी यतातिर छ होइन।
तपाईँहरूलाई।
सबैजना एक्साइटेड छ।
सबैजना एक्साइटेड छ अभियसली।
मैले मेरो डाइरेक्सनको पहिलो सन्तान जन्माएँ छक्का पन्जा, जुन सोचेको पनि थिएन त्यस्तो फिल्म बन्छ होला, 2 हप्ता त चल्छ होला हाम्रो फिल्म होइन दिपक भनेर मात्रै भनेको थिएँ। 100 दिन चलाएर यत्रो ब्लकबस्टर त हजुरहरूले बनाइदिनु भयो, दर्शकहरूले बनाइदिनु भयो। अब थाहा छैन के छ, तर कोसिस चाहिँ राम्रो चलचित्र बनाउने कोसिस गरेका छौँ, त्यति हो।
कम्प्रोमाइज काहीँ पनि गर्नु भएको छैन होइन, एउटा के सामान मिलेन, के ठाउँ मिलेन भनेपछि भोलि खिच्ने, त्यसरी पनि खिच्नु भएको छ कि कम्प्रोमाइज नगरेर।
कुरा त्यही हो, कुरा त्यही हो।
यस्तो हो बाख्रा।
असोज 11 गते, असोज 11 गते बाख्रालाई अब हामीले अरू बाख्रा मर्न दिनु हुँदैन, समयमा फिल्म हेरेर गएर घाँस हाल्नुपर्छ।
बाख्रा बाख्रा मर्नुहुन्न, बाख्रा मर्नुहुन्न।
बाख्रा हेर्ने दिन 11 गते।
Thank you so much.
हस्, thank you, thank you.
Thank you.
हस्।